म आफै पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। 8 दलको संयुक्त आक्रमण होस्, मैले प्रत्यक्ष मृत्युसँग साक्षात्कार गरेर आएको मान्छे हुँ। मैले जसरी त्यस बेला मृत्युलाई आफ्नो नजिक देखेको थिएँ, पक्कै पनि क्यान्सर जस्तो भयानक रोग लाग्दाखेरि धवलजीले पनि त्यो अनुभूत गर्नुभएको होला भन्ने चाहिँ मलाई लाग्छ। मेरो मानवीय संवेदनाको विषयमा साथीहरूले प्रश्न उठाउनु भयो कतिपयले। म त्यो संवेदनाहीन मान्छे होइन। कहिलेकाहीँ कति कुराहरू तपाईँले बुझे जस्तै, तपाईँले भने जस्तै ढङ्गले मबाट नहुन सक्छ, तर म आफै पनि भन्छु फेरि, म पटक पटक आफै कालको मुखमा पुगेर आएको मान्छे हुँ र मैले अरूको त्यो संवेदनालाई बुझ्दछु र त्यसमाथि पनि म कुन पृष्ठभूमिबाट आएको मान्छे हुँ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। त्यसकारण त्यसमा धेरै खेलिराख्नु पनि पर्दैन। मसँग हजार जवाफ छन् त्यो अभियोग पत्रमाथि र मैले अरू 2000 अभियोग लगाउन सक्छु, अभियोग लगाउने हो भने होइन, तर मैले यसलाई एकदमै सहज रूपमा लिन्छु। किनभने धवलजीले आफैले डिक्लेयर गर्नुभएको छ अहिले भर्खरै कि म टेन्सन दिने मान्छे नै हो, मैले कमल थापालाई पनि टेन्सन दिएको हो र निस्केर जहाँसम्म भन्नुभएको थियो भनेपछि अलिअलि उहाँको यो कामै हो। त्यस कारणले यसलाई मैले सजिलै रूपमा लिन्छु। कति कुराहरू आदत हुन्छ साथीहरूको होइन, त्यसलाई मैले चाहिँ नि अन्यथा रूपमा लिँदिनँ। म आज यो बैठक चलिराख्दाखेरि हाम्रा सबै संस्थापक नेताहरू, दिवंगत नेताहरू अन्य र शहीदहरूलाई समेत पनि सम्मान र सम्झना गर्न चाहन्छु। हाम्रो श्रद्धेय संस्थापक नेता लोकेन्द्रबहादुर चन्दजीलाई कतिपयले किन उहाँ बैठकमा आइराख्नु भएको छैन, अध्यक्षले किन नबोलाएको जस्तो कुराहरू पनि उठाउनुहुन्छ मात्र होइन, अध्यक्षको कारणले नआइराखेको जस्तो हो भन्ने अर्थ पनि लगाउनुहुन्छ। त्यो बिल्कुल गलत हो। फेरि कुरा म फोटो खिचाएर प्रचार गरेर गर्नुपर्छ भन्ने छैन। म उहाँसँग कहिले फोनमा र कहिले गएर भेटेको छु र यसपालि मेरो असाध्यै ठुलो चाहना थियो पृथ्वी जयन्तीमा चाहिँ एकछिन भए पनि ल्याएर राखौँ भन्ने कुरा, तर उमेरको कारणले, स्वास्थ्यको कारणले उहाँले शुभकामना दिनुभएको छ, शुभेच्छा दिनुभएको छ र मैले सकेँ भने म आइहाल्छु, तर मलाई यस्तो बैठकहरूमा धेरै अपेक्षा नगर्नु, दुःख नदिनु भनेर भन्नुभएको छ। त्यस कारणले यसमा कोही साथीहरूमा भ्रम नपरोस्। बाहिरबाट आउनुभएका साथीहरूलाई भ्रमहरू पर्न सक्छ। चाहिँ अध्यक्षले कसैलाई मिलाउनै सकेको छैन, कसैलाई ल्याउनै सकेको छैन कि के हो, सबैको चित्तै मात्रै दुखाएको छ कि क्या हो भन्ने चाहिँ नि नपरोस् भन्नको लागि मैले यो आग्रह गर्न चाहन्छु। र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो जीवनमा एउटा अत्यन्तै महत्त्वपूर्ण काम गरेको छ। योचोटि पहिलोपटक 40 वर्ष मुनिका युवाहरूलाई हामीले विभिन्न चरणका प्रक्रियाहरू पुरा गरेर केन्द्रीय कार्य समितिमा भित्र्याएका छौँ। त्यो कुनै व्यक्तिगत चिनाजानी र कसैको व्यक्तिगत आकाङ्क्षाको कुरा मात्र होइन, पूर्ण प्रतिस्पर्धाबाट छानिएका योग्य मानिसहरू हुनुहुन्छ र यसमा उहाँहरूलाई एउटा कुरा सोधिएको छ, अरू धेरै कुराहरू छ, तर त्यसमा एउटा कुरा आगामी चुनावमा भाग लिने भनेको यो पुस्ता आगामी संसदमा देखिनेछ। त्यो हिसाबले हामीले चाहिँ यो समूहलाई हामीले अगाडि बढाएका छौँ। तपाईँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र म त्यही अनुसार काम गर्न पनि अनुरोध गर्छु। पार्टीमा मेरो कुनै पक्ष छैन र अध्यक्षको कुनै पक्ष हुँदैन। यो कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु। म राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना हुँदाखेरि कसरी लागेको भन्दा, जुन बेला पार्टी खुल्यो त्यस बेला म जेलमा थिएँ, जेलभित्रैबाट पार्टीमा लागेको मान्छे हो र यहाँसम्म आइपुग्दाखेरि मैले कहिल्यै पनि कुनै निगाहको अपेक्षा गरिनँ। म विद्यार्थी सङ्गठनको संस्थापक अध्यक्ष भएको मान्छे, मैले पार्टीको केन्द्रीय सदस्य 49 सालमा विद्यार्थी सङ्गठनको संस्थापक अध्यक्ष भएको मान्छे पार्टीको केन्द्रीय सदस्य हुनको लागि यो 63को 62-63को राजनीतिक परिवर्तनपछि जब राप्रपा नेपालको केन्द्रीय समितिमा बस्ने मान्छे पनि नपाएपछि मलाई यहाँबाट केन्द्रीय सदस्य बनाएर पठाइएको थियो। तर ती सबै कालखण्डहरूमा जुन बेला मैले पार्टीको केन्द्रीय सदस्य त के, मैले जिल्लाको अध्यक्ष पनि हुन पाइनँ। दुईचोटि जिल्ला अध्यक्ष हुने कोसिस गरेको थिएँ, दुईचोटि केन्द्रीय सदस्य हुनको लागि महाधिवेशनमा उठेको थिएँ। ती सबैमा हुन नपाउँदाखेरि मैले कुनै नेतालाई गाली गरेर हिँडिनँ र मैले कहिले यस्तो नाथे पार्टी भनेर भनेर हिँडिनँ। मैले आफ्नो कर्ममा लागिराखेँ र मेरो निर्वाचन क्षेत्रलाई मैले जसरी एउटा नमुना बनाएर चुनाव जितेर आउने भनेर मैले चाहिँ काम गरिराखेँ। आज मैले त्यहाँ चुनाव मात्रै जितेको छुइनँ, तपाईँहरूले मलाई पार्टीको अध्यक्ष पनि बनाउनु भएको छ। त्यसकारण निष्ठापूर्वक काममा लागिराख्ने हो भने यो अवसर भन्ने चिज त लडेर आउँछ। हो, कतिपय साथीहरूले कस्तो प्रश्न गर्नुभयो, यो केन्द्रीय कार्य समिति निराशाको कुरा गर्ने ठाउँ होइन, उपलब्धिको कुरा सुनाउनु पर्यो। केही कमी कमजोरी छ भने त्यसलाई कसरी चाहिँ फेरि बलियो बनाउने भन्ने ठाउँ, निराशा बाँड्ने ठाउँ होइन, उत्साह बाँड्ने ठाउँ। कहाँ गाउँपालिकाको उपाध्यक्षमा कति 100 कति भोट ल्याएको अनि झापाको वडामा कहाँ चाहिँ नि 50 भोट पनि नपुर्याएको, अब पार्टी खत्तम भयो भनेर भन्ने मात्रै होइन, अब अध्यक्षले पनि अर्कोचोटि जित्दैन भने जस्तो कुरा गर्ने। तपाईँहरू सबैलाई याद रहोस्, अस्ति भएको त्यो उपनिर्वाचनमा झापामा मात्रै होइन देशभरि नै हामीले राम्रो परिणाम ल्याउन सकेनौँ। तर यो पनि हामीले बिर्सनु हुँदैन, सङ्गठन नबनाइकन एकाएक चुनाव जितिँदैन। त्यो चाहे झापाको होस् अथवा अरू ठाउँका उपनिर्वाचनका स्थानहरू हुन्, ती सबैमा अघिल्लो हाम्रो उपस्थिति पनि कमजोर थियो। कतिपय ठाउँमा उम्मेदवारै थिएन र कतिपय ठाउँमा भोट सुनाउन पनि लाज लाग्ने खालको थियो। तिनै ठाउँहरूमा उपनिर्वाचन भयो। बिचमा हामीले सङ्गठन बनाउन सकेनौँ। अब त्यसमा के मैले चाहिँ सङ्गठन विभागले चाहिँ के हेरेर बस्यो त यो 3 वर्ष भनेर मैले धवलजीको टाउकोमा खन्याउने हो र? पार्टी अध्यक्षको हिसाबले म जिम्मेवार छु। यो यदि अब्जर्स हो भने म जिम्मेवार छु। तर एउटा उपनिर्वाचनको परिणामले एउटा पार्टी समाप्त हुन्छ भन्ने कुरामा मेरो विश्वास छैन। किनभने हामीसँगै यही उदाहरण छ, गएको स्थानीय तहको निर्वाचनमा हामीले एउटा वडा पनि नजितेको निर्वाचन क्षेत्रहरूमा हामीले प्रत्यक्षतर्फ चाहिँ पुरै चुनाव जितेर आएका छौँ। त्यही जुम्लामा पनि हामीले 500 मत मात्रै स्थानीय तहमा प्राप्त गरेका थियौँ जिल्लाभरि, तर हामीले प्रत्यक्षतर्फ सांसदै जितेर आएका छौँ। त्यस कारणले पोजिटिभ कुरा गर्नु पर्यो, नेगेटिभ कुरा गर्ने सकिने कुरा मात्रै गर्ने होइन। र आज सञ्चार माध्यमको अगाडि मैले चाहिँ तपाईँ सबै हाम्रो नेता कार्यकर्ताहरूलाई भन्न चाहन्छु, झापा जिल्लामा मेरो निर्वाचन क्षेत्रमा म होस् अर्कालाई उठाएर होस् कुनै पार्टीसँग नमिलिकन चुनाव जितेर हामी आगामी चुनावमा आउँछौँ। त्यहाँ झापा जिल्लामा त्यो क्षेत्रमा मात्रै होइन, हामीले अरू क्षेत्रमा पनि चुनाव जितेर आउँछौँ। यो रेकर्डमा रहोस्। त्यस कारणले कोही निराश हुनु पर्दैन र यस्तो निराश कुरा गर्नुहुन्न र निराश कुरा नगर्नुहोस्। र यही च्यालेन्ज अरू साथीहरूले पनि गर्दै जाउँ, प्रतिस्पर्धा यो कुरामा गरौँ, ल हामी पनि जितेर देखाइदिन्छौँ, हाम्रो क्षेत्रमा जित्छौँ भनेर इख लिएर काम गरौँ। पार्टीमा कुनै बेला कुनै पदमा थियौँ, कुनै जिम्मेवारीमा थियौँ, अहिले जिम्मेवारी पाइएन भनेर अनि त्यही मेरो असक्षमता हो त। कसैलाई जिम्मेवारी हेरफेर गरेँ, किनभने पार्टीमा काम भएन, प्रगति भएन भने त्यसको दोष मूल रूपमा अध्यक्षले लिने हो भने त्यसलाई के गर्दा ठिक हुन्छ भनेर प्रयास गर्ने र हेरफेर गर्ने जिम्मेवारी मेरो होइन। अनि त्यसमा तपाईँहरूले सहयोग नगर्ने, त्यसमा प्रश्न उठाउने, एउटा विभाग हेरफेर गर्ने बित्तिकै यत्रो विषयहरू चाहिँ उठाउने, एउटा सदस्य सचिव चाहिँ कोही तलमाथि पर्यो भन्दैमा यत्रो प्रश्नहरू उठाउने। मैले जब परिणाम पाउँदिनँ भने मैले हेरफेर गर्छु। तपाईँले अस्ति महाधिवेशनमा जितेर कुनै पद पाउनुभयो अथवा तपाईँले चाहिँ नि राम्रो गर्नुहुन्छ भन्ने हिसाबले मैले कुनै जिम्मेवारी दिएँ, तर तपाईँ यहाँ काठमाडौँमा उपरखुट्टी लाएर बस्नुहुन्छ। अघि डाक्टर साहबले भन्नुभएको जस्तो बिहान डाक्टर साहबकोमा जानुहुन्छ, दिउँसो विक्रम दाईकोमा जानुहुन्छ, बेलुका मेरोमा आउनुहुन्छ।
पार्टीमा सक्रियता भनेको कुरा त्यसैमा सीमित राख्नुहुन्छ। उपनिर्वाचन भइराखेको छ, जिल्लामा खुट्टा टेक्नु भएको छैन, संसदको चुनाव भयो, जिल्ला जानुभएको छैन, तपाईँले भोट हाल्यो कि हालेन सम्म थाहा छैन भने मैले तपाईँ चाहिँ नि कुनै बेला पार्टीको के पदमा हुनुहुन्थ्यो र बिहान बेलुका मेरोमा आउनुहुन्छ भन्ने कुराले अथवा कुनै नेताको चाहिँ नि तपाईँको चाहिँ नजिकमा हुनुहुन्छ भन्ने कुराले मैले पालेर राख्दिनँ है। यो कुरा चाहिँ मैले चाहिँ त्यस्तो कुरामा चाहिँ मलाई त्यस्तो कुरा चाहिँ मैले मान्दैन भन्नु होइन, त्यस्तो कुरा चाहिँ म डराउँदैन। त्यस कारणले काममा प्रतिस्पर्धा गरौँ, इख राखेर गरौँ। इख मैले भने यसलाई ठिक लगाउँछु भन्ने कुरा होइन, जितेर देखाउँछु, मलाई त साह्रै भन्यो भन्ने हिसाबले साथीहरूसँगको बिचमा चाहिँ प्रतिस्पर्धा गरौँ। मैले तपाईँहरू सबैलाई मेरो चाहिँ आग्रह छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर मैले भनेको मात्रै छैन नि, मैले पार्टी बैठकमा मात्र होइन, संसदमा उभिएर र दुनियाँका अगाडि भनेको छु, आजको यतिको लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर भनेको छु। तर अब सञ्चार माध्यमहरूमा, अनलाइनहरूमा, खुद्रिय अनलाइनहरूमा हाम्रो अध्यक्षले को व्यवसायीबाट चाहिँ नि घर लिएर बसिरहेको छ भनेर कसले लेखाएको कुरा, म पनि पत्रकारिता पृष्ठभूमिबाट आएको मान्छे हुँ। मैले जीवनको सबभन्दा पहिलो जागिर चाहिँ नि संवाददाताको रूपमा काम गरेको मान्छे हुँ, आफै सम्पादक भएर काम गरेको मान्छे हुँ। थाहा नहुने भन्ने कुरै छैन। कुन पार्टीको अध्यक्षले आफ्नो केन्द्रीय कार्य समितिको बैठकमा मैले घर बनाउँदैछु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह भनेर हिँडेको छु, तपाईँहरूलाई मिडियाले सोध्न सक्छन्, अरू पार्टीको मान्छेले सोध्न सक्छन्, तिमीहरूको अध्यक्ष मन्त्रीबाट निस्कने बित्तिकै काठमाडौँमा घर बनाउन लाग्यो के हो भनेर भन्ला, तपाईँहरू नजवाफ हुनुहोला। तर मैले घर बनाउँदैछु र त्यो घर बनाउने पैसाको स्रोत भनेको मैले झापामा घर बेचेर ब्याङ्कमा राखेको पैसाले बनाउँदैछु र त्यो प्रभु ब्याङ्कमा छ, प्रभु ब्याङ्कको मेरो खाता हेर्न सकिन्छ र मैले घर बेच्दाखेरि जसलाई बेचेको हो त्यही मान्छेले जम्मा गरिदिएको बाहेक ब्याङ्कमा अरू ब्याज जम्मा भएको होला, 2-4 लाख वरपर भएको होला, बाँकी त्यही पैसा हो र त्यही पैसाले घर बनाउँदैछु भनेर मैले बैठकमा भनेको छु। कुन अध्यक्षले भन्छ यो, कुन उसमा भन्न जरुरी छ? तर एउटा पार्टीलाई साँच्चै नै एउटा चाहिँ नि नैतिक चरित्रका साथ अगाडि बढाउँ, मनसा वाचा कर्मणा हामी चाहिँ नि भ्रष्टाचारको विरुद्ध छौँ, सुशासनको पक्षमा छौँ भन्ने कुरा स्थापित गरौँ र सब कार्यकर्ताको मनोबल उच्च होस्, सब कार्यकर्तालाई राम्रो होस् भन्ने हिसाबले र कमसेकम आउने पुस्तामा त्यही कुरा जागृत होस्। हामीले 20 जना जो चाहिँ नि 40 वर्ष मुनिकाहरूलाई चाहिँ गरेका छौँ, उनीहरूले हाम्रो लाइन यही हो र राजनीति पेसा होइन, राजनीति सेवाको सर्वोत्तम माध्यम हो भन्ने उनीहरूलाई पनि बुझ्न मद्दत होस् भनेर मैले भने। अब लगेर चाहिँ नि लेखेको छ, यस्तो चाहिँ नि केले आएको छ भने, त्यस कारण यी नकारात्मक कुराहरूको पछि नलागौँ। हाम्रो चाहिँ नि प्रशस्त सम्भावनाहरू छ, हामीले धेरै कुराहरू गर्न सक्छौँ। मलाई धेरै प्रश्नहरू थिए, धेरै कुराहरू भन्न थियो, तर मैले चाहिँ नि आज समय यी सबै कुराहरूलाई पनि ध्यानमा राखेर मैले धेरै समय लिँदिनँ। म सबै केन्द्रीय पदाधिकारी सदस्य साथीहरूलाई भन्न चाहन्छु, बैठकलाई भन्न चाहन्छु कि मलाई यसपालि उठेका प्रश्नहरूमध्ये म चाहिँ अलिकति घेरामा परे कि भन्ने जस्तो कुराहरू भनेको, घेरा भनेको मलाई घुमाउनेको घेरा, मलाई काम गर्न नदिनेको घेराको कुरा त अर्को कुरा छ, तर मलाई चाहिँ प्रभावमा राखेर घुमाउनेहरूको घेरा छ कि र अध्यक्षले मनोनित गरेका मानिसहरू ठिक छैन जस्ता कुराहरू आयो। म पदाधिकारीहरूसँग पनि छलफल गर्छु, पूर्व अध्यक्षजीहरूसँग पनि छलफल गर्छु र आवश्यक पर्यो भने मैले मेरो मनोनयन फिर्ता लिएर पनि मैले देखाउँछु, आवश्यक पर्यो भने। त्यसमा चाहिँ नि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
र अरू विषयहरू जे छ अब पार्टीमा एउटा हामीले खुला बहस र छलफल गऱ्यौँ, सबै आनन्दित भएको छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि सबले भन्न पाउनुभयो। मलाई मेरै पदाधिकारी साथीहरूले मलाई हेर्ने दृष्टिकोण के छ त, म जस्तै अर्को पदाधिकारीले मलाई कुन ढङ्गले बुझ्नु हुँदो रहेछ र त्यो दृष्टिकोणमा अरू साथीहरूको के दृष्टिकोण हुँदो रहेछ भनेर हामीले छलफललाई अगाडि बढायौँ। पर्याप्त छलफलहरू पनि भयो र सबै कार्यकर्ता साथीहरूको दृष्टिकोण बुझ्ने मौका पनि प्राप्त भयो। यसमा म कुनै टिप्पणी गर्न चाहन्न। म यसबाट सिक्नुपर्ने, सचिनुपर्ने कुनै कुराहरू रहेछन् भने फेरि सिक्ने पनि छु र सच्चिनुपर्ने कुराहरू छ भने सच्चिने पनि छु। र कति कुरा अब यो कुण्ठा हो, यसलाई चाहिँ नि मैले धेरै लिइराख्नु पर्दैन भनेर छोडेर जानुपर्ने चिजलाई मैले छोडेर पनि जानेछु। मैले महामन्त्रीजी यत्रो ठुलो रोगको उपचारबाट चाहिँ नि विजय प्राप्त गरेर आउनु भएको छ। उहाँले म पूर्ण स्वस्थ भएँ भनेर भन्नुभएको छ, तर पनि फेरि थप म उहाँलाई पूर्ण स्वास्थ्य लाभको कामना गर्छु। किनभने